कोरियाबाट 5 वर्षपछि म फर्केको थिएँ, या भनौँ मेरो 5 वर्षपछिको यो पहिलो शिवरात्रि थियो। म 12 सक्ने बित्तिकै कोरिया हिँडेको 5 वर्ष भएछ र यो 5 वर्षमा एउटा ठुलो घर, 1 लाख पर्ने मोबाइल अनि नेपाल आउने बित्तिकै एउटा बुलेट बाइक अनि सामान किन्दा मैले प्राइस सोध्नु पर्दैन थियो। बाबा पनि लाउरे हुनुहुन्थ्यो अनि मैले कमाएको पैसा मेरै भएर होला, मसँग पैसाको कमी थिएन। नेपाल आएर हेरे साथीहरू अझै पढ्दै रहेछन्। नेपालमा केही गर्नुपर्छ भन्ने मेरो साथी मेरो सामु निशब्द भएर उभिँदा यस्तो लाग्यो कि नेपालमा केही गर्नको लागि पनि विदेशै जानुपर्ने रहेछ। हामीमा केही फरक थिएन, तर मान्छेले उसलाई बोलाउँदा ओइ रबिन भन्थे अनि मेरो नामको पछाडि आफै सर लाउँथे। उसले डिग्री कमायो अनि मैले पैसा। उसले आफ्नो डिग्रीको भरमा जुन ब्याङ्कमा जागिरको लागि बारम्बार परीक्षा दियो, म त्यो ब्याङ्कको सेयर होल्डर भएँ। मलाई थाहा थियो यो पैसा मैले हजारौँ डिग्रीको तातोबाट निस्केको फलामलाई एक ठाउँबाट अर्को ठाउँमा सारेर अनि मैले नेपाल जान पाइनँ भनेर रुममा झुन्डिएको साथीको लास देखेर दुःखले कमाएको थियो। तर उसले मेरो आँसुलाई गुइको आँसु सम्झिन्छ। यो शिवरात्रिमा उसले हल्का बाँचेको बेला भन्यो, सोहन तिमीलाई थाहा छ, गोजीमा पैसा बोकेर तिमीले पाद्यौ भने पनि मान्छे तिम्रो पछाडिबाट हट्दैनन् अनि यहाँ गरिबले लगाएको इत्तर पनि यिनीहरूलाई गनाउने रहेछ। सालाहरू सबै पैसा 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 भन्छन्। साथी तिमीले ठिक गर्यौ, बेलैमा बुद्धि पुऱ्यायौ र पैसा कमायौ। मैले यो डिग्री राख्ने साउ पनि भेटाएको छैन यार। एउटा केटी हेरेको थिएँ, खुब माया गर्छु तिमीलाई भन्थे, तिमीलाई पाइनँ भने मर्छु भन्थे। सोहन एक हप्ता अगाडि उसको बाउले फोन गर्यो, छोरीको बिहे छ, तपाईँ अघिल्लो दिनबाटै आउनुभयो रबिन अरे। तिमीहरू पुराना साथीहरू दाजुबहिनी जस्तो भन्न थाल्यो। भोलि बिहे अरे। साला केटा अस्ट्रेलियाबाट आएको अरे। उसले कल गरेर मलाई के भन्ने थाहा छ, रबिन यो सम्बन्धबाट हाम्रो भविष्य छैन, तिमीले मभन्दा राम्रो केटी पाउँछौ, अब मलाई भुलिदेऊ। यो कुरा उसले मलाई माया गर्छु भन्दा किन भनिन? यो कुरा मैले 10,000को जागिर खाँदा पनि उसको हरेक कुरा हरेक इच्छा पुरा गर्दा किन भनिन? भविष्य छैन अरे। त्यसले यो कुरा किन भनिन जुन दिन हामी होटलमा गएर तिम्रो नाम रबिन, मेरो नाम अस्मिता, हाम्रो नानीको नाम रश्मित र रश्मिता भनेर राखेको थियौँ, त्यतिखेर भविष्य देखेको थिएँ। यति भन्दै रुँदै गिलासमा सोमरस हालेर ऊ चुपचाप खान थाल्यो। म हेरेको हेरै थिएँ। एउटा चुरोट पनि नखाने साथी आज यो अवस्थामा थियो। खै रक्सी भएको हो या म साँच्चीकै भावुक भएँ। मेरो आँखाबाट पनि आँसु खसिरहेको थियो। उसले फेरि मलाई हेरेर भन्न थाल्यो, एट मुला, तिमी चाहिँ किन रोको, यस्ता केटी कति आउँछन् आउँछन् यार। अब त तिम्रो आफ्नै ब्याङ्क छ, म पनि ब्याङ्कमा जागिर पाइहाल्छु, तिमी छौ नि अब त मोज गर्ने हो यार। अनि म पनि पछि अस्ट्रेलिया जान्छु र त्यसलाई भेट्छु। भोलि जान्न त्यसको बिहेमा म कि गएर त्यसको र मेरो सबै कल रेकर्ड सुनाइदिउँ कि क्या हो, सब टुवा हुन्छन् होला है। अनि उसले मेरो माया देखेर कुद्दै कुद्दै मतिर आएर रबिन रबिन भन्दै झ्याप्प अँगालो हाल्यो भने, अनि बेहुलाको साथीहरू आउनु अनि मलाई सबैलाई कुटेर खेलाइदिनु, मेरो बिहे हुन्छ कि क्या हो यार। उसका ती प्रश्न अनि ती सपनाहरू देखेर म झन् भक्कानिँदै थिएँ। उसले फेरि भन्यो, दिदी एउटा बियर दिनु ल, पैसा म कमाएर दिन्छु है। मैले दिदीलाई नाइको इसारा गरेँ र उसलाई त्यहाँबाट जान भनेर बिल तिरेँ। जान मानेकै थिएन। मैले जसोतसो बाइकमा हालेर उसलाई घरसम्म पुर्याएँ। चिसो धेरै भएर होला अनि बाइकको हावाले उसलाई अलिअलि रक्सीले छोड्यो। उसलाई बाइकबाट ओह्रालेर अङ्गमाल गरेँ अनि ऊ निदाउरो भएर जान लागेको थियो।
उसको त्यो खामोसीहरू बोल्दै थिए, उसको त्यो चुप्पीहरू बोल्दै थिए। घरसाउले गरेको किचकिच मलाई अझै याद छ। मैले गोजीबाट 5000 झिकेर भने, सुन केटा, ला यो हिसाब बराबर भयो है। उसले अचम्म मानेर सोध्यो, हिसाब? ल जाँठा, पहिला 12मा हुँदा तैँले मलाई 500 दिएको थिइस् नि मेरो गर्लफ्रेन्ड भेट्न जाँदा, हो त्यसको ब्याज स्याज आज सबै यो भयो है, अब पैसा खायो नभन्ने मलाई। उसले फेरि मलाई हेर्दै भन्यो, 500 होइन त 700 पो त, भाग मुला। मैले उसको मुडलाई अलिकति ठिक पारेर उसलाई घर पठाएँ अनि म लागेँ आफ्नो घरतिर। बाटोमा भिड थियो, धेरै हल्ला थियो, सायद पशुपतिबाट आरती हेरेर फर्केका होलान्। ती जोडीका दृश्य हेर्दै रबिनलाई सोच्दै म खाना नखाइकन घरमा गएर सुतेँ। बिहान एक्कासी 10:30 बजे रबिनका मामुले गर्नुभएको कलबाट बिउजेछु। मैले कल उठाएर भने, हजुर आन्टी। बाबु हेर्नु न, 2 घन्टा भयो बोलाएको, ढोका नै खोलेको छैन, कल पनि उठाउँदिनँ, घरबेटीहरू सबै आउनुभएको छ, बोलाएको बोलै हुनुहुन्छ, बाबु आउनु न। यति सुन्ने बित्तिकै म हतारिएर उसको घरतिर लागेँ। मेरो अवस्था कस्तो छ त्यो मैले केही पनि हेरिनँ। उसको घरमा पुगेर मैले बाइक रोकेँ अनि माथि गएर निकै बेर बोलाएपछि ऊ बोलेन अनि ढोका फुटाउने निर्णय गरेँ। घरबेटी साहुले, होइन भाइ सुतेको होला, ढोका नफुटाउनु, अहिले उठ्नुहुन्छ अनि ढोका चाहिँ म फुटाउन दिन्न भन्नुभयो। दाजु कति वर्ष यो ढोकाको? त्यो बेला मैले 700मा किनेको बाबु, ल्याउनु 3000। मैले पैसा थमाइदिएर उसको ढोका फुटाइदिएँ। आज शिवरात्रि, उसको वर्ष दिनको काममा आएको छु। उसको हरेक कुराहरू याद आएको छ, हरेक शब्द, अनि उसको डिग्री बोकेको फोटो आज फुलमाला चढाउन काम लागेको छ। तैँले गल्ती गरिस् साथी, तेरो डिग्री धितो राखेर सरकारले पैसा सापट्टि दिने भएको छ अरे। त आइज न यार, तेरो डिग्रीको साउ भेटियो।